अनलाइन श्रम स्वीकृतिका लागि एक मात्र भरपर्दो स्थान Prabas network private limited, Samagusi. Let's dial. देश विदेशबाट यो सेवा लिन सक्नुहुन्छ है। नमस्ते अनि स्वागत छ साथीहरू प्रवास टेलिभिजनको यो इजरायल रोजगार विशेष एपिसोडमा। निरन्तर हामीले इजरायलमा केयर गिभरमा जानका लागि गर्नुपर्ने कामहरू, रजिस्ट्रेसन, नयाँ अपडेटहरू यो प्रवास टिभी युट्युब च्यानलमा निरन्तर पस्कँदै आइरहेका छौँ। यसै अन्तर्गत आज अर्को एउटा सूचना आएको छ। यो सूचनाको विषयमा तपाईहरुलाई हामी यहाँ अपडेट गराउन गइरहेका छौँ। प्रवास टिभी तपाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी निरन्तर भिडियो बनाउँदै आइरहेका छौँ है। भिडियोलाई लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गरिदिनुहोस्। तपाई विशेष गरी इन्टरभ्यू प्रिपरेसन क्लास अनि जुन ल्याङ्ग्वेज टेस्ट छ ब्रिटिस काउन्सिलमा हुने, त्यसको लागि सपोर्ट लिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गरिदिनु होला। हामीले रजिस्ट्रेसन गरेर तपाईलाई सपोर्ट गर्न सक्छौँ है। त्यसै गरी अन्तर्वार्ता कसरी पास गर्ने भनेर त्यसको केही डेमो पनि तपाईलाई म सिकाउन सक्छु। एक हप्ताको क्लास लिँदा केही बिग्रदैन है। A2 तपाईहरुले ल्याउनु पर्छ, यसका लागि वाट्सएप गर्नुहोला। अन्य जानकारीको लागि प्लिज मलाई भन्दा पनि वैदेशिक रोजगार, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सम्पर्क राख्नुभयो भने त्यहाँ उनीहरूले जानकारी दिन्छन्। मैले चाहिँ यही भिडियोमा जे बोल्छु त्यही नै हो, वास्तवमा यही सरकारबाट सूचना लिने हो है मैले पनि। अब विषयवस्तुतिर प्रवेश गरौँ। वैदेशिक रोजगार विभागले के सूचना निकाल्यो भने हिजो हाम्रो पासपोर्टको म्यादको विषयमा यहाँहरूलाई कन्फ्युज थियो। मेरो 2 वर्ष छ सर, मेरो 3 वर्ष पनि हुँदैन, अब मैले फर्म भर्न पाउँछु कि पाउँदैन, विभिन्न किसिमका क्वेसनहरू थिए। अब त्यसको चाहिँ नयाँ जानकारी आएको छ। त्यो नयाँ जानकारी भनेको के हो भने तपाईहरुको पासपोर्टको म्याद 3 वर्ष भनेर लेखेको थियो नि, जुन 3/11 मा प्रकाशित सूचना बमोजिम तपाईको इजरायलको दीर्घकालीन स्याहार केन्द्रका लागि योग्यता पुगेका इच्छुक आवेदकले फार्म भर्दा सूचना उल्लेख भए चाहिँ आवश्यक न्यूनतम योग्यता प्रवेशाज्ञा लिने प्रयोजनका लागि पासपोर्टको म्याद समाप्त हुने कम्तीमा 3 वर्ष बाँकी हुनुपर्ने भनेको थियो हैन। तर इम्प्लिमेन्टेसन प्रोटोकलमा यही व्यवस्था भएको कारणले सूचनामा सोही उल्लेख गरिएको थियो। यसबाट आवेदकहरूलाई दुविधा परेको कुरा, मलाई पनि धेरै क्वेसनहरू आए, धेरै चाहिँ फोनहरू आए यो विषयमा हैन। तसर्थ पछि इजरायलबाट नेम चेक गर्ने समयमा कम्तीमा 1 वर्ष म्याद भएको पासपोर्ट मात्रै स्वीकार गरिने हुँदा हाललाई प्रणालीमा कम्तीमा 1 वर्ष 2 महिना अर्थात् 14 महिना म्याद बाँकी रहेको पासपोर्टलाई आवेदन प्रयोजनका लागि अनुमति दिएको बेहोरा सरकारवालाको जानकारीको लागि जानकारी गराउँछौँ भनिएको छ। अब तपाईँले के बुझ्नु पर्यो भने 1 वर्ष 2 महिना अर्थात् 14 महिना तपाईँको डेट छ भने मजाले तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ है। अब यो 3 वर्षको कुरा छोडिदिनुहोस्, 1 वर्ष 2 महिना पासपोर्टको म्याद छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ, यही भनिएको छ साथीहरू है। ढुक्क हुनुहोस्। अरू केही प्रश्नहरू, तपाईँको प्रश्न अब त्यो ब्रिटिस काउन्सिलको एक्जाम कसरी दिने, के गर्ने भन्ने सवालमा त्यसको लागि अनलाइनबाट रजिस्ट्रेसन गर्नुपर्छ। अनलाइनबाट रजिस्ट्रेसन गरिसकेपछि तपाईहरुलाई त्यहाँ एउटा इमेल आउँछ, त्यो इमेलमा कहाँ पेमेन्ट गर्ने भनेर खबर आउँछ। 5000 रुपियाँ त्यहाँ पेमेन्ट गर्नुपर्छ। 5000 तिरिसकेपछि फेरि अर्को इमेल आउँछ तपाईँको एक्जाम कुन सेन्टरमा कति बजे हुँदैछ, त्यसपछि तपाईँ त्यो सेन्टरमा गएर एक्जाम दिने हो। 48 आवरमा तपाईँको रिजल्ट आउँछ। रिजल्ट आएर सर्टिफिकेट आइसकेपछि मात्रै फर्म भर्न मिल्छ, किनकि त्यो सिस्टममा अपलोड गर्ने सिस्टम छ। Certificate you have to upload there है। अब यो सारा प्रोसेसको लागि चाहिँ तपाईँले यो नम्बरमा वाट्सएप गर्नुभयो भने नै हामीले जस्ट अनलाइन त्यो रजिस्ट्रेसन चाहिँ गरिदिन सक्छौँ। यति भन्दै आजको छोटो मिठो भिडियो यहीँ टुङ्ग्याउन चाहेँ। त्यो भिडियो पुरै हेर्नुहोस् न प्लिज। इजरायलको विषयमा मैले 1 2 3 गर्दै कन्टिन्यू भिडियो बनाएको छु। सेम कुराहरू जुन भिडियोमा बोलेको छु त्यही कुराहरू तपाईँले प्लिज मलाई फोन गरेर चाहिँ सोधिरहनु पर्दैन। अब अन्य जानकारीको लागि यो वैदेशिक रोजगार ताचलमा पनि तपाईँले सोध्न सक्नुहुन्छ, कुनै समस्या छैन भन्दै आजको यो छोटो मिठो अपडेटेड भिडियो थियो यहीँ टुङ्ग्याउन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज बेलुका 8 बजेबाट अनलाइनमा क्लास हुँदैछ मेरो। आज बेलुका 8 बजेबाट विशेष गरी यो FET foundation English test कसरी पास गर्ने, के के कुराहरू हुन्छन्, यसको सिस्टम के छ, तपाईँ प्र्याक्टिस गर्न चाहनुहुन्छ, तपाईँ स्टडी गर्न चाहनुहुन्छ, यो विषयमा बुझ्न चाहनुहुन्छ भने केही दिनको क्लास लिन सक्नुहुन्छ। यसका लागि पनि तपाईँले मलाई वाट्सएप गर्नुहोला। Thank you very much for watching my video till time. See you next episode. Bye bye. Have a nice day.